अब एकदम यो घटनाले धेरै दुःख भइरहेको छ है। अब त्यति साह्रो बोल्नु त आउँदैन। अब फेरि फेरि पनि यस्तो दुःखद घटनाहरू नहोस् होइन, त्यही हो। अब स्टे सेफ सबैजनालाई है, त्यही भन्नु।
हुन्छ, अब यहाँदेखिको चाहिँ दुधिया पश्चात चाहिँ कहाँ कहाँ जानुहुन्छ? यसरी राहत लिएर, सहयोग राशि लिएर कहाँ कहाँ जानुहुन्छ? सौरिन जानुहुन्छ। हुन्छ, धेरै धेरै धन्यवाद, तपाईँहरूले यसरी दुःखको समयमा तपाईँहरूले सहयोग गर्नुभयो।
राइजिङ बोइस टिमबाट है हिजो मात्र सामसिङमा प्रोग्राम त्यसमा आएको है। हामी तपाईँहरूलाई केही दिनु नसके पनि हामी एउटा एज अ आर्टिस्ट हौसला बढाउनु आएको क्या। आज तपाईँहरूको घर बगेको छ, सुन चाँदी हिरा मोती, तर तपाईँहरूको हौसला चाहिँ बग्नु हुँदैन भन्ने चाहिँ हामीलाई लाग्छ क्या। घर तपाईँहरूले बनाउनु सक्छ, फेरि पनि फेरि उठेर बनाउनु सक्नुहुन्छ। मेन चाहिँ के हो भने तपाईँहरूको हौसला चाहिँ इम्पोर्टेन्ट हो क्या। आज एज अ आर्टिस्ट हामीलाई यहाँ पुऱ्याउने, आज यही घरमा अघि भन्दै थियो, यो घरमा भक्ति भाइहरूको भिडियो हेर्थेँ है, हामीलाई पनि दुःख लागेको छ नि त। भक्ति भाइहरूको हाँस्दै है रमाउँदै भिडियो हेर्दै गरेको घर चाहिँ आज बगाएर लिएर गएको छ नि त। आज राइजिङ बोइसको भिडियो हेर्ने घरहरू हामी सानसानो मान्छे हो, हामी कुनै ठुलो मान्छे पनि होइन है। हामीले तपाईँहरूलाई केही दिनु पनि सक्दैनौँ होला, तर यति चाहिँ भन्नु सक्छौँ कि हामी छौँ, राइजिङ बोइस टिम हामी छौँ है। हामी भन्दै त हौसला बढाउनु चाहिँ सक्छौँ, तपाईँहरूलाई स्ट्रङ हुनुहोस् है। आज भने त चामल चिनी यो त आउँछ अर्कै कुरा, तर सबभन्दा स्ट्रङ चाहिँ तपाईँहरू नै बिल्डअप हुनुपर्छ क्या। तपाईँहरू चाहिँ स्ट्रङ हुनुपर्छ। भोलिको दिनमा बगेको घर बनिन्छ क्या। तपाईँहरूकोमा हौसलै भएन भने त्यो बनिँदैन। तर म गर्छु ब्याक हुन्छु भन्ने चाहिँ तपाईँहरूकोमा हौसला छ भने चाहिँ बनिन्छ भने हिरा मोती सुन चाँदी त कमाउनु सक्छ नि। जुन दिन हौसला चाहिँ बगाउँछ नि, हौसला बग्यो भने चाहिँ त्यो कहिले पनि फर्केर आएको हुँदैन। र तपाईँहरूको चाहिँ हौसला चाहिँ नबग्योस् कहिले पनि भन्ने हाम्रो सोच है। हाम्रो भाइहरू हिजो हामी 3 बजी राति प्रोग्राम सक्यौँ है। हामी डुवर्समा प्रोग्राममा बोलाएको थियो, हामी जानेवाला पनि थिएनौँ, तर लिनु नै आएर पनि है रिक्वेस्ट गरेर, किनभने हाम्रो जग्गामा यस्तो भइरहेको छ भन्दा उहाँहरू आउनुभयो। हामीले उहाँ पनि डुवर्समा पनि हामीले भन्यौँ, श्रद्धाञ्जली दियौँ कि हाम्रो ठाउँमा यस्तो यस्तो भएको छ है। अहिलेसम्म 22 जना के अरे रिपोर्टमा मृत्यु भइसक्नु भएको छ है। उहाँ तपाईँहरूलाई श्रद्धाञ्जली दिएर हामीले प्रोग्राम स्टार्ट गऱ्यौँ। उहाँहरूलाई पनि भन्यौँ तपाईँहरूले पनि केही सहयोग गर्नु सक्छन्, आइदिनुहोस्। दुधिया सौरेनी अहिले जस्तै हामी सौरेनी पनि जान्छौँ, आइदिनुहोस्। सहयोग भन्नाले यो होइन कि पैसा लिएर आउने मात्रै सहयोग होइन नि, पैसा लिएर मात्रै होइन, तपाईँहरू मोरली सपोर्ट गर्नु आउनुहोस्, अगाडि आइदिनुहोस्, हामी छौँ भन्नुहोस् है। किनकि उहाँहरूलाई चाहिँ अहिले सबभन्दा ठुलो चाहिँ पैसा रुपियाँ भन्दा नि इम्पोर्टेन्ट चाहिँ हौसलाको छ जस्तो हामीलाई लाग्यो है। अनि गाउँलेवासीहरूलाई पनि thank you भन्न चाहन्छु, जतिजना पुलिसकर्मीहरू जति भोलिन्टियरी खट्नु हुँदैछ है, किनभने हामी त आउँछौँ हौसला जान्छौँ है, तर दिनरात बस्ने चाहिँ गाउँकैमा दाजुभाइहरू हो, गाउँकै मान्छेहरू है। तपाईँहरू जुन प्रकारले यसरी खटिदिइरहनु भएको छ है भोलिन्टियरी, एकदमै मनबाट तपाईँहरूलाई thank you भन्न चाहन्छौँ है। राइजिङ बोइसले के गर्नु सके है तपाईँहरूले हामीलाई भन्नु सक्नुहुन्छ है। अब हामीले आज एउटा फन्ड त ल्याएको त्यो त हामीले चाहिँ सौरेनी त्यहाँनिर कुरा भएको थियो है। त्यो फन्ड चाहिँ कस्तो फन्ड थियो भने हिजो प्रोग्राम गरेको फन्ड चाहिँ हामी सौरेनीमा दिन्छौँ भनेर बात भएको थियो। हामीलाई यहाँ पनि रिलिफ क्याम्प त्यस्तो आइडिया थिएन है। अनि कालिम्पोङमा पनि थियो, तर हामीले एउटा 10,000 रुपिस चाहिँ हामी है तपाईँहरूलाई यहाँनिर दिन्छौँ है, 10,000 रुपिस, किनभने हामी माथिको अलिक घटाएर होइन उ गर्छौँ। त्यो चाहिँ कस्तो भने कालिम्पोङमा एउटा च्यारिटी भएको थियो, कालिम्पोङमा च्यारिटी सो चाहिँ आर्टिस्टहरूले गरेको थियो। हामीले 3-4वटा दसैँको जग्गामा दसैँ मनाउनु नसक्नेलाई हामीले 15-15 थाउजन्ड रुपियाँ गरेर दिइसकिसकेको छ। अलिअलि पैसा उब्रेको थियो, त्यो पैसा पनि हामीले के अरे यहाँ लिएर आएको छौँ। सँगसँगै उनीहरूले हिजो प्रोग्राम गरेको थियो, त्यो प्रोग्रामको पैसा एक रुपियाँ चलाएको छैन, किनभने आर्टिस्टको काम आर्टलाई बेच्नु मात्रै होइन, तर दुःख पर्दा आर्टिस्टले कसैलाई हेल्प गर्नु, हाम्रो आर्टले गर्दा कसैको मुहारमा मुस्कान ल्याउनु, त्यसो सबैभन्दा ठुलो कुरा हो। आज हामीले मुस्कान ल्याउनु नसक्ने एउटा सानोबाट यो 10,000 रुपिस चाहिँ हामी है यहाँनिर ह्यान्डओभर गर्न चाहन्छौँ है। यो उयो छ है, अब बेसी त दिनु सकेन है, किनभने हामी माथि सौरेनीमा पनि उयो गर्नुपर्छ, 10,000 गर्न तपाईँ सौरेनीमा पनि हामी दिनुपर्छ है। यो चाहिँ एउटा के भन्नुहोस् त, यो चाहिँ हामी राइजिङ बोइसको टिमबाट है तपाईँहरूले एउटा छोरा छोरीले है, छोराहरूले
1500।
छोरा छोरीले चाहिँ यहाँनिर चाहिँ एउटा के भन्नुहोस् त, जब आमा बाउलाई दुःख पर्छ नि, आफ्नो सन्तानलाई दुःख पर्छ नि, सन्तानलाई दुःख पर्दा चाहिँ किन राइजिङ बोइसको सन्तानलाई दुःख परेको छ क्या। यो चाहिँ यो घर झर्ने, घर उयो बग्नेहरूलाई जो पीडित पर्यो उनीहरूलाई थाहा छ कस्तो भइरहेको छ। किनकि कुनै समय भन्नै पर्दाखेरि मेरो पनि घर पहिरोले लिएर गएको हो क्या। अनि कुनै समय अहिले पनि भाइहरू जुन चाहिँ स्थितिमा बस्छ कुनै महलमा बस्दैन क्या, थाहा हुन्छ हामीलाई पानी चुको अवस्था है, किताब बगाएको अवस्था, खाता किताब बगाएको, तपाईँहरूलाई चाहिँ हामी यो देऊ त देऊ, यो 10,000 रुपिस एकदम छोराहरूले दिएको है भनेर सोच।
हामीले
तपाईँहरूलाई धेरै धन्यवाद, आइदिनु भयो, हौसला दिनुभयो है।
के
तपाईँहरूको भिडियोहरू हामी धेरै हेर्छौँ, यहाँनिर हाम्रो तपाईँहरूको फ्यान फलोइङ ज्यादा छ, धेरै छ, हामी हेर्छौँ तपाईँहरूको भिडियोहरू। खुसी लाग्यो तपाईँहरू यस्तो बेलामा आइदिनु भयो।
एकदमै थ्याङ्कफुल छौँ होइन। पैसा ठुलो कुरा होइन, तपाईँहरू आएर हौसला दिनुभयो होइन। अब हामी पनि यस्तै यही अब हामीलाई त यस्तो भयो भयो, अब यो अवस्थामा हामीलाई धेरै धेरै पैसा अमाउन्ट लिएर आउनु भन्ने पनि छैन, तर तपाईँहरूको साथ सपोर्ट, तपाईँहरू त्यत्रो टाढोबाट आइदिनु भयो होइन, तपाईँहरूले सम्झेर आइदिनु भयो, त्यति नै अब हामी एकदमै थ्याङ्कफुल छौँ तपाईँहरूलाई है, तपाईँहरूप्रति आभारी छौँ।
तपाईँहरूको साथ सपोर्ट, तपाईँहरूको हामी त सोचिरहेको थियौँ तपाईँहरू भएकोमा हामी भेट्न आउँछु भनेर, तर अब तपाईँहरू नै यो बेलामा यस्तो सपोर्टमा आइदिनु भयो र धेरै धेरै खुसी लाग्यो है।
यो पैसालाई हामी एकदमै
तपाईँहरूलाई धेरै धेरै धन्यवाद सबैजनालाई।
पुरा टिमलाई नै हामी धन्यवाद।
अर्को कुरा चाहिँ के भन्न चाहन्छु भने है, हामीले अब जति पनि यहाँनिर डिपार्टमेन्ट हुनुहुन्छ उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, उहाँहरूको घर छैन, उयो छैन। अनि यो पनि भन्न चाहन्छु कि अब गभर्मेन्टको काम हो, गर्नुहुन्छ है, नगर्ने होइन धेरै जग्गा, तर यो होइन दोष मात्रै दिएर पनि हुँदैन है, पर्ख्यौँ है, समय लिउँ, किनभने एउटा मात्रै डिजास्टर छैन, धेरैवटा डिजास्टर छ है। फन्डहरू आउँछ जस्तै सजिलो प्रकारले आउँदैन। हामीलाई विश्वास छ कि उहाँहरूको घर पुनर्वास हुन्छ भन्ने हामी राइजिङ बोइज टिमलाई विश्वास छ है। अनि हामी यो पनि रिक्वेस्ट जतिजना गभर्मेन्टहरू हुनुहुन्छ है, प्लिज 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 है, जति सक्दो चाँडोभन्दा चाँडो गरिदिनुहोस्। हामीलाई एकदमै विश्वास छ, तपाईँहरूले गर्नु हुँदैन भन्दैन, गर्नुभएको छ अरू जग्गाहरू पनि। र दुधिया पनि एक दिन जुन चाहिँ दुःखमा आज छ भने खुसीको दिन पनि दुधियामा आउँछ भनेर हामीले सोचेको चाहिँ एक दिन घर बन्ने र घरको ओपनिङमा पनि राइजिङ बोइज भात खानु आउँछौँ क्या हामी, एकदम खुसीको ओपनिङमा पनि।
हुन्छ, भक्ति भाइ के भन्न चाहनुहुन्छ यस प्रकारले एउटा दुःखको कुरामा, दुःखको घडीमा?